अपराह्न सत्रको नमस्कार गर्दै यहाँ सभापति नभनिया हुनाले नमः सभाभ्य सभापति भ्यश्चवो नमो नमः भन्न पाइएन। त्यसो हुनाले यो सभालाई नमस्कार गर्दै म आफ्ना केही भनाइहरू यहाँहरूको अघिल्तिर राख्ने अनुमति माग्दछु। यो एउटा के भनाइ छ भने यो म नै मेरा निबन्धको विषयवस्तु। यदि कुनै मान्छेले आफ्नो जीवन भोगाईका सिलसिलामा जे जे कुराहरू देख्यो, भोग्यो, जे अनुभव गर्यो, त्यो अनुभव गरेका कुरालाई नै उसले लिपिबद्ध गर्ने हो। जुन भूगोलमा उसको जीवन व्यतीत भयो त्यो साहित्य सृजनामा त्यसका प्रतिबिम्बहरू परेका हुन्छन् र त्यो प्रतिबिम्ब स्वरूप कालीगण्डकीका किनार नामक पुस्तक शोभाकान्त गौडेलजीको आफ्नो जीवन भोगाईको एउटा प्रतिबिम्ब त्यसभित्र आएको छ। त्यो प्रतिबिम्बको स्वरूप हो। मैले यसलाई नामकरण गर्ने दृष्टिकोणले यो निबन्ध सङ्ग्रह हो अथवा यो प्रबन्ध सङ्ग्रह हो या यो यात्रा वृत्तान्त हो, के हो भनेर त्यसरी मैले टिप्पणी गर्न चाहिनँ। यो के हो भन्दाखेरि उहाँको जीवनमा जे कुरा उहाँले देख्न पाउनुभयो त्यो देख्न पाएका कुरालाई उहाँले लिपिबद्ध गरेको कुरा हो। मैले एउटा कुरा के सुनेको थिएँ भन्नुहुन्छ भने आग्रेका पेठा जो खाए वो भी पछताए, जो नखाए वो भी पछताए। जसले खान्छ त्यो पनि पछुताउँछ, जसले खान्न त्यो पनि पछुताउँछ। यो किताब भनेको त्यही हो। तपाईँ हामी सबैले यहाँ कलम चल्न नसक्ने कोही पनि हामी छैनौँ। हामीले आफ्नो जीवनमा भोगेका त्यस्ता विशेष घटनाहरू, हामीले अनुभव गरेका कुराहरूलाई ए मैले त यस्ता कुरा पनि लेखेको छु नि भन्ने हुन्छ यो किताब पढेन भने। मैले यो कुरा लेख्न सक्थेँ, त्यो लेख्न सक्ने कुरा पनि मैले लेखिनँ भन्ने हुन्छ किताब पढेपछि। अब लेखिसकेपछि फेरि के हुन्छ भने अहिले शोभाकान्त गौडेल सरलाई यो किताब पढ्दाखेरि के भएको होला भन्दाखेरि होइन, यहाँभित्रका अझै मैले केही कुरा समावेश गर्न सक्थेँ, ती कुरा मेरा यहाँ छुटे भन्ने पनि फेरि भएको। यी दुईटै कुरा हुन्छन्। त्यसो हुनाले यो पुस्तक भनेको हामीलाई प्रेरणा दिने पुस्तक हो र हामीले यो यदि किताब पढिसकेपछि मैले पनि मेरो जीवनमा अनुभव गरेका यस्ता यस्ता कुराहरू छन्, यो पुस्तकसँग मिल्ने मेरा जीवनका कुरा पनि रहेछन्। किनभने हामी कालीगण्डकीको किनारमा नघुमेको यहाँ कोही पनि छैनौँ होला, धेरैजसो नभए नि मुक्तिनाथ त पुगेकै छौँ। अरू ठाउँमा यसले उठाएका सबै ठाउँमा नगएका हौँला, तर यसले उठाएका केही ठाउँमा पुगेकै छौँ। त्यसो हुनाले यो कथा भनेको मेरो कथा पनि हो, यो कथा भनेको हामी सबैको कथा हो, हामी सबैको जीवनको घटनाको एउटा चित्रण हो। र त्यो घटनाको चित्रण गर्दाखेरि उहाँले आफूले भोगेको हिसाबले गर्नुभएको। कुनै एउटा जस्तो राजेन्द्र विमलका रचनाहरू हेर्नुभयो, सनत रेग्मीका, भवानी भिक्षुका रचनाहरू हेर्नुभयो, यहाँहरूले पढ्नु भएको छ। त्यो पढ्दाखेरि त्यहाँको जनजीवनको एउटा छाया प्राप्त हुन्छ नि, त्यस्तै यो पुस्तक पढिसकेपछि त्यस्तै छाया प्राप्त हुन्छ। त्यो छाया प्राप्त हुने कुरा कालीगण्डकीको किनारसँग जोडिएको, भारतको केही प्रान्तको गुवाहाटीतिरको कुरा जोडिएको, पटनाको कुरा पनि जोडिएको र नेपालको यदि कुराहरू हेऱ्यो भने विशेष गरी गण्डकी प्रस्रवण क्षेत्रको विषयवस्तुसँग जोडिएको हुनाले अब म त्यो गण्डकी प्रस्रवण क्षेत्रसँग जोडिएका केही कुराहरूलाई यो पुस्तकसँग उठाइएका विषयसँग राखेर यहाँहरूको अघिल्तिर केही कुराहरू राख्छु जुन हामीले जान्न बाँकी छ। हामी त्यो बाटो हिँड्यौँ, हाम्रा खुट्टाहरू त्यहाँका ढुङ्गामा ठोकिए, हामी कहिल्यै चिप्लिए हौँला, ओह्रालो लड्दाखेरि झर्दाखेरि लडे हौँला, कार्किनेटाबाट ओह्रालो लाएर हिँड्दा वा कार्किनेटाबाट झर्दाखेरि सरादीतिर निस्कँदाखेरि हामी लडे हौँला, हामी कहिल्यै चिप्लिए हौँला, कालीका बगरमा हाम्रा खुट्टा ठोकिएका होलान्, हामी मदी बेडीमा गएर हामीले स्नान गरेका छौँ, गण्डकी नुहाएका छौँ, हामीले मुक्तिनाथ गएर हामी त्यो 120 धारा नुहाएका छौँ, त्यहाँको तालमा हामी डुबेका छौँ। उहाँले यहाँ मधुगङ्गा भनेर लेख्नु भएको छ मल्याङदीलाई, तर मैले के पाएको थिएँ भन्नुहुन्छ भने त्यो पौराणिक हिसाबले पुराणमा त्यसलाई मङ्गलदा नदी भनेको छ। अब यो पछि फेरिएको नि हुनसक्छ, कालान्तरमा नामहरू फेरिँदै जान्छन्। उहाँले मधु भनेर राख्नुभएछ, तर मधु भन्दा पनि पौराणिक कालमा मङ्गलदा नदी, त्यसपछि मधु भएको होला, गर्दा गर्दै मल्याङदी भयो। र यिनै सेरोफेरोसँग उहाँ जुन जसरी जोडिनु भएको छ ती कुराहरूलाई म यहाँहरूसँग राख्ने। यो पुस्तकसँग जोडिएर यो पुस्तकले के कुरालाई उठायो र मैले के कुरा तपाईँहरूलाई भन्दैछु भने हाम्रा त्यहाँका केही ज्ञानसँग सम्बन्धित कुराहरू जोडिएका छन्। ती ज्ञानसँग सम्बन्धित कुराहरूलाई यहाँ कतिपय पूर्ण रूपमा उठाइएको होला, कुनै सूक्ष्म रूपमा छ। त्यो सूक्ष्म रूपमा भएको कुरालाई पनि म यहाँहरूको अघिल्तिर राख्छु। सबैभन्दा पहिले मुड्कुवाबाट नजिकै पर्ने तीर्थ भनेको हाम्रो मोदी बेणी हो। त्यो मोदी बेणीमा हामी स्नान गर्न गएका छौँ। त्यहाँ धेरै हिसाबले हामी पुगेका छौँ, कैयौँ त्यहाँ बाटो हिँड्यौँ। अब हामी त्यो बाटो हिँडेका त कति छौँ कति, अहिले पुल बनेर माथिबाट हिँडौँला, नभएदेखि तलैबाट हामी हिँड्थ्यौँ। त्यहाँ एउटा जान्नुपर्ने के छ भने काली नदीमा, काली गण्डकीमा एउटा मात्रै शालिग्राम पाइन्छ। त्यो शालिग्राम मोदी बेणीमा राखिएको छ। हिरण्यगर्भ, जसको भित्र सुन छ त्यसलाई हिरण्यगर्भ भनिन्छ। चक्रनाभ, जसको चक्रहरू देखिएको हुन्छ त्यसलाई चक्रनाभ भनिन्छ। अब जसको त्यो शिवजीको एउटा टुप्पो जस्तो भएको हुन्छ त्यसलाई शिवनाभ भनिन्छ। अलि कमलको फुल जस्तो भएको यसो घेरो परेको, घेरोले बाँधिएको सेतो घेरोले यदि छ भने त्यसलाई पद्मनाभ भनिन्छ। पद्मनाभ, चक्रनाभ, शिवनाभ, हिरण्यगर्भ यस्ता शालिग्रामहरू पाइन्छन्। हामीले त एउटा मात्रै शालिग्राम भनेर भनेका छौँ। विश्वमा त्यो एउटा मात्रै जुन शालिग्राम छ त्यहाँ छ। त्यसो हुनाले पनि त्यो तीर्थ सबैभन्दा महत्त्वपूर्ण भएको हो। अब किन भएको हो भन्ने कुरा फेरि अर्को सन्दर्भ पनि छ। अर्को एउटा त्यहाँ सन्दर्भ फेरि के जोडिएको छ भनेदेखि दशरथ जब शिकार खेल्दै गएका थिए, गइसकेपछि श्रवण कुमारलाई बाण हाने, बाण लाग्यो। बाण लागिसकेपछि अब हत्याको लाग्यो नि त, राजकुमार जस्तो मान्छेलाई हत्या लाग्यो, ब्रह्महत्या लाग्यो। त्यो ब्रह्महत्याको मुक्तिका लागि मैले के गर्नुपर्छ गुरु भनेर वशिष्ठलाई सोधिसकेपछि गुरु वशिष्ठले के भने भने तिमीले त यज्ञ गर्नुपर्छ, त्यो यज्ञ गरिसकेपछि त्यो यज्ञबाट अवभृत स्नान गर्नुपर्छ। यदि तिमीले अवभृत स्नान गरेनौ भने तिम्रो त्यो दोष मुक्ति हुँदैन भनेर भनिसकेपछि त्यो यज्ञ कहाँ लगाएका थिए भन्दा पत्यार भन्ने ठाउँमा लाग्यो। शोभाकान्त सर पत्यारमा हो, पत्यार भन्ने ठाउँमा हो। यताबाट पानी ढलो भयो अन्धान्धी दहबाट, त्यो आँधी खोलो बन्यो।
यताबाट पानी ढलो भयो, त्यो पत्यारबाट पानी ढलो भयो, त्यो मङ्गलदा नदी भयो पौराणिक हिसाबले। र त्यही पानी उनले जुन स्नान गरेका थिए त्यो स्नान गरेको पानी बग्दै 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 हिँडिसकेपछि त्यो मङ्गलदा नदी भयो भन्ने कुरा उल्लेख भएको छ। त्यो मङ्गलदा नदी गएर कहाँ जोडिन्छ भन्दाखेरि तल ठ्याक्कै त्यहीँ मोदीमा गएर जोडिन्छ र त्यो मोदी बेणीमा मिसिन्छ। यता माथिबाट मृगतीर्थ हुँदै, जसलाई हामी अहिलेसम्म जलजला भनेर भनिरहेका छौँ, त्यो जलजला भनेको पौराणिक हिसाबले त्यसलाई मृगतीर्थ भनेको छ। त्यहाँ शिवपुरी भन्ने ठाउँ छ। हामी त्यसलाई कथ्य भाषामा के भन्छौँ भने सिर्पु भनेर भन्छौँ। त्यो सिर्पु भनेको त्यो शिवपुरी हो। त्यो शिवपुरीबाट, त्यो मृगतीर्थबाट त्यहाँबाट एउटा पानी बग्दै बग्दै आउँछ, त्यसलाई पौराणिक भाषामा पार्वती नदी भनेको छ पाती खोलोलाई। अब तपाईँ हामी सबैले धेरै जसोले सुनेको कुरा हो। त्यो पार्वती नदी भनेर जुन भनिएको छ पौराणिक हिसाबले, योगी नारायणनाथले पनि 2038 सालमा निकालेको किताबमा त्यसलाई पार्वती गङ्गा भनेर लेख्नु भएको छ योगी नारायणनाथले। त्यसैले त्यो पार्वती मृगतीर्थबाट आएको एउटा, त्यही मृगतीर्थको पल्लो ढलो हुँदै बगेको मोदी भुरुङ्दी हुँदै आउने, त्यसपछि यताबाट त्यो मङ्गलदा नदी आएर जहाँ काली नदीमा मिसिन्छ त्यो मिसिने ठाउँ भनेको पवित्र हो। त्यसो हुनाले त्यो मोदी बेणीको कुरा उठाएको छ। केही सन्दर्भहरू नहोलान्, छुट्यो होलान्, तर पढिसकेपछि केही कुरा ज्ञान हुन्छ। त्यसो हुनाले यो पुस्तकको यहाँ पृष्ठ सङ्ख्या मैले कता यसो टिपेको छु, तपाईँहरूलाई पृष्ठ सङ्ख्या भयो भने अलि सजिलो होला भनेर पनि हेर्न पढ्न। सङ्ख्या 5 मा हो जस्तो लाग्छ, पढ्दै जाँदाखेरि मैले यसो टिपेको थिएँ पृष्ठ सङ्ख्या। पृष्ठ सङ्ख्या 5 मा के भन्नुभएको छ भने, यो मैले ल्याएको किताबै पढिन्छ कि 5 मा हेर्नु होला, त्यहाँ उहाँले के लेख्नु भएको छ भने काली नदीमा सुन बग्छ लेख्नु भएको छ पृष्ठ सङ्ख्या 5। अर्को पृष्ठ सङ्ख्या 17 मा पनि हो कि जस्तो लाग्छ मलाई। अब उहाँले अर्को ठाउँमा पनि लेख्नु भएको छ त्यो कुरा। ए यो पृष्ठ सङ्ख्या 27 मा, 5 र 27 दुई ठाउँमा उहाँले त्यो प्रयोग गर्नुभएको। यहाँ बस्ने मान्छे हामी यहाँ जति छौँ सबैले हामीले काली नदीमा सुन बग्छ भन्ने सुनेको हो, सुनेको हो नि सबैले। ल हेर्नुहोस्, हामीले नसुनेको कसैले पनि होइन, तर काली नदीमा कसरी सुन बग्छ त्यो चाहिँ नसुनेको हो क्या। फेरि उहाँले यहाँ कथा नै लेख्नु भएको छ, कथा छ। त्यो कथामा के गर्नुभएको छ भने त्यहाँ सुनका गाग्री नै भरिएको, सुनले गाग्री नै भरिएका कुरा उहाँले लेख्नु भएको छ। त्यो त्यसरी भरिने भनेको त्यसको केही समय छ, केही क्षण छ। मैले त्यसलाई अलिकति फुकाउन मात्रै मैले यहाँ यो कुरा उल्लेख गरेँ। चैत महिना, ल कसैलाई जान्न छ भने जान्नुहोस् है, तपाईँहरू यो भर्खरको नानीहरू नि हुनुहुन्छ, तपाईँहरूले पनि यो कुरा जान्दाखेरि बच्चाहरूले पनि। चैत महिना कृष्ण पक्ष चतुर्दशी तिथि शनिबार शतभिषा नक्षत्रको बिहानको ब्रह्म मुहुर्तमा, त्यसको पनि एक निर्निमेष, त्यो निर्निमेष भनेको के भने आँखा यस्तो झिमझिम गर्नेलाई निर्निमेष भनिन्छ। त्यो निर्निमेषमा यो योग परेको दिन काली नदीमा सुन बग्छ। अब हामीले के भने काली नदीमा सुन बग्छ भन्यो भने सुन बग्छ मात्रै भनेर भएन कि, अब हामीले तथ्य भन्नु पर्यो। अबको विज्ञानले त प्रमाण खोज्छ नि, यदि त्यस्तो खालको परेको बेला छ भने बग्छ कि बग्दैन त्यहीँ बसेर हेर्न पर्यो नि हामीले। चैत महिना कृष्ण पक्ष चतुर्दशी तिथि शनिबार शतभिषा नक्षत्र ब्रह्म मुहुर्त, त्यसको पनि एक निर्निमेषमा मात्रै काली नदीमा सुन बग्छ, काली नदी नै पुरै सुन भएर हिँड्छ भन्ने मान्यता छ। अब हामी काली नदीको किनार, त्यही किनारमा हामी त्यही बगरमा खेल्दै हिँड्दै गरेको, त्यही बयर टिपेर खाएको, त्यहीको बालुवामा घुमेको, त्यहीको पानीमा नुहाएको, शुद्ध हुनका लागि त्यहाँ गएको। हामीले यो कुरोको ज्ञान अहिलेसम्म गर्न सकेनछौँ भन्ने कुरा यो पुस्तकको केही सन्दर्भ पढेपछि थाहा हुन्छ कि। त्यसो हुनाले पढेपछि पनि पछुताइन्छ ल, हेर्नुहोस्, ए मैले त यो कुरो त अहिलेसम्म जानेकै रहन्छु। त्यसो हुनाले यो खालको सन्दर्भ उहाँले उठाउनु भएको छ, कथात्मक सन्दर्भ छ। त्यो कथात्मक सन्दर्भले तपाईँ हामीलाई के कुरा गर्छ भन्दाखेरि ज्ञानको एउटा त्यो फराकिलो क्षेत्रमा घुमाउँछ। म त्यहीँ घुमेको हुँ, त्यहीँ जन्मेको हुँ, त्यहीँका कुरा मलाई थाहा छ।